नयाँ इतिहासको सिर्जना भएको छ यहाँनिर हेर्नुहोस्। तर हानथाप गर्दा र मिल्दामा के हुन्छ भनेर यो इक्जाम्पल भयो। एउटा घरमा त दुईटा दाजुभाइ त मिल्दैन भनेपछि त्यो कोही कोही बेला प्रब्लम हुन्छ। त्यही कारण समितिले एउटा ठुलो इक्जाम्पल सेट गरेको छ। उहाँहरूलाई सबैलाई सम्पूर्ण चेयरपर्सन, भाइस चेयरपर्सन, समिति मेम्बर सबैलाई धेरै धेरै शुभकामना टक्राउँदछु। उहाँहरूले देखायो कि सबै एकपट्टि हुँदाखेरि राम्रो काम हुन्छ भनेर एउटा इक्जाम्पल सेट गरेको छ। सबैतिर पञ्चायत समिति बनिएको छ, तर उहाँहरूले सबैको जुन पञ्चायत समितिको आएको फन्डलाई एक पुस्तामा विकास गर्दाखेरि एउटा एसेट क्रिएट गरिन्छ भन्ने उहाँहरूले हानथाप गरेन। मेरो एरियामा जितेको छु म लानुपर्छ, मेरो एरियामा जितेको छु म लानुपर्छ भनेर उहाँहरूले हानथाप नगर्दाखेरि र एउटा मन मिल्दाखेरि एउटा नयाँ इतिहासको सिर्जना भएको छ यहाँनिर हेर्नुहोस्। तर हानथाप गर्दा र मिल्दामा के हुन्छ भनेर यो इक्जाम्पल भयो। हाम्रो पनि जिटिएमा जिल्ला परिषद दिएको थियो, जिल्ला परिषदको पैसामा आएको थियो। मैले प्रपोजल पनि राखेको थिएँ एउटा काम गरौँ भनेर, तर मेरो सभासदहरूले होइन हामी गर्नुपर्छ भनेर मैले उहाँलाई छुट्टै छुट्टै फन्ड अनआवन्टित गरिदिएँ। अनि योभन्दा धेरै पैसा ठुलो थियो। तर अहिलेसम्म सभासदहरूले कहिले पनि पञ्चायत समिति जिल्ला परिषदको पैसा के आयो भनेर उद्घाटन गरेर दिएको छुइनँ मैले। हेर्नुहोस्, बनायो होला तर सानो सानो बन्ने होला, तर ठुलो कुरो के एसेट बन्नेन। योपालि पनि फेरि अलटमेन्ट आयो। मैले एउटा ठुलो प्रोजेक्ट गरौँ भन्दाखेरि सबैको देखेँ, फेरि मैले काहीँ न काहीँ आफ्नै एरियामा डेभलप गर्नुपर्छ भन्दाखेरि मैले एउटै टेन्डर गरेँ, किनभने देखेको थिएँ स्कुलको डेस्क बेन्चीहरू धेरै कमी थियो र ग्लोबल टेन्डर सबै योपालि यो पैसा चाहिँ स्कुलको बेन्चीहरू किन्छु र स्कुलमा जहाँ जहाँ बेन्चीहरू कमी छ, चेयर कमी छ त्यहाँ हामी दिन्छौँ भनेर यसपालि चाहिँ जिल्ला परिषदको पैसा हाम्रो टोटल स्कुलको चेयर बेन्चीमा हामी लगाएका छौँ। र त्यो एउटा नानीहरूले कमसेकम एउटा पढ्नु पाउँछ राम्रोसँगले भनेर। तर एक मुष्टि हुँदाखेरि खरसाङको पञ्चायत समिति एउटा गाइड म्याप बनाइदिएको छ, रोड म्याप बनाइदिएको छ र एकजुट हुँदाखेरि चाहिँ राम्रो काम र राम्रो एसेट बनिँदछ भनेर। जस्तै यो पालि तिन्दारेमा बन्यो, अर्को वर्षको फन्ड अर्को ठाउँमा सर्छ, अर्को वर्षको ठाउँमा अर्को ठाउँमा, सबैको समय अनि पहाड हाम्रो हो भन्ने जानुपर्छ। हेर्नुहोस्, यहाँ चाहिँ इलेक्सन उठिसकेपछि जमिन रेजिस्ट्रेट गरे जस्तो भइसकेको छ। मेरो एरिया, यो मेरो एरिया, यो मेरो एरिया, मेरो एरिया भन्ने हुन्छ। इलेक्सन उठिसकेपछि त्यो एरिया त रेजिस्ट्रेसन गरेर म्युटेसन गरेर दिएको जस्तो भइसकेको छ यहाँनिर हेर्नुहोस्। यो चाहिँ मेरो एरिया हो है। अहिले त्यो पञ्चायतसम्म रोग सरिसकेको छ, पञ्चायत मेम्बरकोसम्म त्यो रोग सरिसकेको छ। हेर्नुहोस्, यो मेरो होइन हाम्रो भन्नुपर्छ, सरकारको पैसा हो भन्नुपर्छ। हेर्नुहोस्, यो जबसम्म हाम्रोमा मानसिकता अपडेट हुँदैन नि हेर्नुहोस्, जबसम्म त्यो मानसिकता अपडेट भएन भने हामीले सोच्छौँ धेरै, तर हुन्छ अर्को हेर्नुहोस्, तर समय लाग्छ। अब त्यो it will take समय धेरै लाग्छ हेर्नुहोस्। अब हामी त्यो मानसिकताबाट बिस्तारै बिस्तारै चेन्ज हुन्छ। एकैचोटि भ्याट्टा केही पनि हुँदैन रहेछ, अनि पेसेन्सले पर्खिनुपर्छ, पर्खिनु चाहिँ पर्छ हेर्नुहोस्। एकैचोटि सबै कुरो मिराकल्स केही पनि हुँदैन पहाडमा, अनि हुँदैन पनि हेर्नुहोस्। अब म्युनिसिपालिटीको चेयरपर्सनहरू पनि आउनु भएको छ, उहाँहरूको पनि धेरै पैसा आउँछ, उहाँहरूको पनि प्रेसर छ र त्यो पैसालाई राम्रोसँगले उहाँहरूले अहिले झन् धेरै मैले हेर्दैछु हिजो आजको काम गर्ने उहाँहरूको तरिका अझै चेन्ज भएर धेरै राम्रो राम्रो काम गरिरहेको छ, बाटोघाटो बनाइरहेको छ, इलेक्ट्रिफिकेसनमा धेरै पैसा आइरहेको छ। अहिले झन् दुई तिनवटा खरसाङ हस्पिटललाई लोड नहोस् भनेर उहाँहरूले प्रत्येक कतिवटा वार्डमा मिलाएर कतिवटा हस्पिटल्सहरू फेरि काम गर्नु सुरु गर्नु भएको छ। चार पाँचवटा हस्पिटलको अलटमेन्ट भएको छ, अहिले नयाँ पनि फेरि एउटा अलटमेन्ट भएको छ। किन वार्डमा उहाँहरूले तिन चारवटा पाँचवटा वार्ड मिलाएर एउटा हस्पिटल रेडी गर्यो, त्यसले गर्दा मेजर हस्पिटललाई इफेक्ट हुँदैन, उहाँहरूले प्रयास गरिरहेको छ। तर सबै हेर्नुहोस्, एउटा हाम्रोमा चाहिँ के छ भने प्रोजेक्ट गर्दाखेरि कन्स्ट्रक्टिभ हुनुपर्छ। तर हो, अब पञ्चायत समिति धेरै वर्ष बाद आयो, सायद हाम्रोमा पञ्चायत समिति बसिरहेको भए हामी कति अघि बढ्थ्यो रहेछौँ, पञ्चायत ग्राम पञ्चायत बनिरहेको भए हामी कति अगाडि बढ्थ्यो रहेछौँ हेर्नुहोस्। र अहिले जो प्रधानहरूले ठाउँ ठाउँमा काम गरिरहेको छ उहाँहरूले अब हो इलेक्सन लड्दाखेरि पञ्चायत प्रधान भएपछि इलेक्सनको बेलामा हात्ती नै ल्याउँछु भनेर लडेको थियो, तर पञ्चायतको आफ्नो आफ्नो तरिका हुन्छ काम गर्ने, आफ्नो आफ्नो पावर एन्ड फङ्सन हुन्छ। उहाँहरूले लड्दाखेरि त भाषणमा त अब बाटो पनि बनाइदिन्छु, बिल्डिङ पनि बनाइदिन्छु, हल पनि बनाइदिन्छु भनेर उहाँहरू स्पिचमा बोल्नुभयो। तर अब आउँदाखेरि उहाँहरूले ठिकसँगले नबुझी लडेको नि त्यति बेला। पञ्चायत धेरै वर्ष गुमायौँ नि हामीले हेर्नुहोस्, तर गुमाउँदाखेरि हामीलाई धेरै नोक्सान भएको छ हेर्नुहोस्, धेरैभन्दा धेरै नोक्सान भएको छ।
पञ्चायत हाम्रो सिस्टम नहुँदाखेरि सेक्रेटरी म्याडमहरूले चाहिँ तिमी उहाँहरूले चलाउनु भयो, चलाउनु भएन भन्दिनँ, तर एउटा बोर्डले चलाएको र डिपार्टमेन्टले चलाएको धेरै फरक छ। बोर्डले चाहिँ हामीले बिडिओलाई प्रेसर गर्नु सक्छ, डिएमलाई प्रेसर गर्नु सक्छ, गभर्मेन्टलाई प्रेसर गर्नु सक्छ। अब सेक्रेटरीहरूको त बस त कन्सर्न बिडिओले जे भन्दा मान्नै पर्छ। अब उहाँहरू त एउटा जबको रुल्समा बाँधिएको हुन्छ र बोर्डले पास गर्दाखेरि चाहिँ गाउँको के हो प्रपर कुरो उहाँहरूलाई थाहा हुन्छ नि त। पञ्चायतको मेम्बरले कुनै स्किम पास गर्दाखेरि त्यो गाउँको कसरी बनाउने के बनाउने थाहा हुन्छ। र अहिले म हेर्छु धेरै पञ्चायततिर पनि कामहरू राम्रो राम्रो भइरहेको छ कम्ती पैसामा। हेर्नुहोस्, पञ्चायतले चाहिँ के सिकाउँदो रहेछ भने नि, कम्ती पैसामा राम्रो काम गर्ने पञ्चायतले सिकाउँदो रहेछ। हाम्रोमा चाहिँ अब सिस्टम त्यो डिजिएससी, त्यहाँबाट जिटिए आयो, अनि त्यो पैसा हामीले जुन इन्भेस्टमेन्ट गर्छौँ त्यस्तो म जुन पञ्चायतले गरेको आउटकम त्यस्तो पाउँदिनँ हेर्नुहोस्। र पञ्चायतमा चाहिँ कम्ती पैसाले धेरै ठुलो काम गर्ने सिकाएको छ। र यो चिजहरू बिस्तारै बिस्तारै हामीले यसलाई आफ्नो आफ्नो यो अङ्गमाल गर्दै जानुपर्छ। पञ्चायतले चाहिँ भोलिको दिनमा जुन अब लिडरसिपहरू क्रिएट गर्छ, उनीहरूको त्यो पञ्चायत सिस्टम भनेको चाहिँ लिडरसिपमा ट्रेनिङ सेन्टर जस्तो हो। यो एडमिनिस्ट्रेसनको काम चाहिँ यसरी गर्नुपर्छ है भनेर एडमिनिस्ट्रेसन बुझ्दै आउँछ उहाँहरूले र कम्ती पैसामा धेरै काम गर्ने उहाँहरूले काहीँ न काहीँ सिक्छ, एउटा प्र्याक्टिस हुन्छ। हेर्नुहोस्, हो सुरु सुरुमा अब पञ्चायत सेक्रेटरी प्रधानहरूको कतिवटा ठाउँमा तालमेल मिलेन। अब अहिले हेर्दाखेरि धेरै यो 1.5 वर्षको अन्तरालमा सबै फेरि मिल्दै आउँदैछ हेर्नुहोस्। किन हाम्रोमा पनि के भयो भने प्रधान भएपछि अब एकैचोटि ठुलो भएको कस्तो हुन्छ, अब पञ्चायत प्रधान भएपछि अब यो तँ ठुलो कि म ठुलो, प्रब्लम चाहिँ त्यहीँ अड्केको थियो। पञ्चायत समिति र ब्लकमा पुरा प्रब्लम भयो। पञ्चायत समितिको चेयरपर्सन ठुलो हो कि बिडिओ ठुलो हो? अब यहाँ हाम्रो लडाइँ चाहिँ तँ ठुलो र म ठुलोमा चाहिँ हामी झन्डै फिजल आउट भएको हेर्नुहोस्। यहाँ कोही पनि ठुलो छैन, सबै उहाँहरूले पनि सरकारको काम गर्नु उहाँ आएको र हामी पनि इलेक्टेड मेम्बरले सरकारले दिएको कामलाई ठिकसँगले सदुपयोग गरेर आएको। यहाँ मिलेर काम गर्नुपर्छ हेर्नुहोस्, सबैलाई रेस्पेक्ट गर्नुपर्छ, अनर गर्नुपर्छ। किन मैले म काम गर्दाखेरि मेरो अफिसरदेखि म ग्रुप डीसम्म इज्जत गरेर काम गर्छु। पञ्चायतको सेक्रेटरी हो जो होस्, I honour them. जबसम्म आफ्नो अफिसरलाई आफू रेस्पेक्ट गरेर इज्जतले काम लाउँदैन तबसम्म त्यो काम फ्रुटफुल हुँदैन। एउटा घरमा त दुईटा दाजुभाइ त मिल्दैन भनेपछि त्यो कोही कोही बेला प्रब्लम हुन्छ। त्यही कारण प्रब्लम भयो भने पहिला पञ्चायत प्रधान सेक्रेटरीहरू बसेर डिस्कस गर्नुहोस् न, डिस्कस गरिसके सबै ठिक हुन्छ। र ठिक नहुँदा चाहिँ के हुन्छ भने कतिवटा हाम्रै पार्टीकोले बिचरा हाम्रै हो पञ्चायत सेक्रेटरी, हाम्रै दिदीबहिनीहरू हुन्छ, हाम्रै दाजुभाइहरू हुन्छ, नेतामा उहाँहरूलाई पार्टीको विरोधी भनेर म भएकोमा आउँछ कम्प्लेन। म त हुन त कम्ती नै सुन्छु, जे सुन्छु म फेरि डाइरेक्ट सेक्रेटरीलाई भन्छु यस्तो हुँदा चाहिँ के हो ठिक गर भनेर भन्छु म। हेर्नुहोस्, म बिचमा बेसी नबुझिकन साह्रो धुवा लाउने मान्छे होइन र बुझेरै काम गर्नुहोस्। म तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्छु, यो एउटा राम्रो सिस्टम आएको छ, तपाईँहरू सबै बसेर मिलेर काम गर्नुहोस्। मिल्दाखेरि हुन्छ। हेर्नु, मैले भने एउटै घरमा दाजुभाइ दिदीबहिनीहरू त कोही बेला अनबन हुन्छ भनेपछि यो ब्युरोक्रेटिक सिस्टममा हामी रुल्स कतिवटा जान्दैनौँ, अब उहाँहरू रुल्सले बाँधेको हुन्छ अनि रुल्समा हामीले काम गरेनौँ भोलि हामीले प्रब्लममा पर्दैनौँ। हेर्नुहोस्, उहाँले जुन रुल्स र फ्रेममा दिएको हो त्यो फ्रेममा हामीले काम गरेनौँ भने भोलि तपाईँहरू इलेक्टेड मेम्बरै बाँच्छ। र अब आजको दिनमा हामीले रुल्स तोड्दै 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 आउँदा हाम्रो यो हालत भएको हो नि त। हेर्नुहोस्, रुल्स ब्रेक अबिडेन्ट नै भइसक्यो, हामी रुल्स ब्रेक गर्ने बानी भइसक्यो, आदत भइसक्यो। आज हामीलाई अहिलेसम्म किन पहाडमा यो अवस्थामा आयो भनेको हामीले सायद पहिलो सिस्टमकोदेखि अहिले सिस्टमसम्म माइन्डमा चाहिँ रुल्स ब्रेक गर्ने छिटो कहाँबाट हुन्छ, कहाँबाट सजिलो हुन्छ, त्यो सजिलो र छिटो खोज्दा खोज्दा यति बिना रुल्स ब्रेक भइसक्यो कि अब त्यो रुल्स ब्रेक भएर अहिले भोग्दैछ हामीले। हेर्नुहोस्, अहिले पञ्चायत भएपछि मान्छेहरूले पञ्चायत मेम्बर प्रधानहरूले चाहिँ बुझिसकेको छ, अहिले जनताले बुझेको छैन अझैमा। हेर्नुहोस्, तपाईँले यो चिज चाहिँ के हो भने पहिला डेभलपमेन्ट भन्दा पनि अवेर गर्नुहोस् पब्लिकलाई, पेपर र डकुमेन्ट चाहिँ कति इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ अहिले भर्खर हाम्रो पञ्चायत मेम्बर र प्रधानले बुझ्नुहुन्छ। हाम्रो अस्ति मानदी जाँदाखेरि मादानीको प्रधानज्यूले मलाई भन्नुहुँदै थियो, उहाँले एग्रेसिभली काम गर्दो रहेछ, मतलब एकदम यो उमेरमा पनि जुन जोस र जाँगर देखेँ उहाँ भएकोमा एकदमै उहाँको प्रधानसिपको मैले काम गर्ने कडा छ, स्ट्रिक्ट छ उहाँ। अब स्ट्रिक्ट मान्छेलाई मन पराउँदैन मान्छेले अब, तर यो चिज चाहिँ उहाँको अहिले रुल्स चाहिँ त्यहाँ इन्फर्म गरे आउने जेनेरेसन राम्रो हुन्छ नि त। पेपर बनाउने हाम्रोमा त भनौँ भने पञ्चायतमा त तपाईँहरूको प्लान कसैको पनि पास छैन घरको, हेर्नुहोस् प्लान पास नभई घर बनिँदैन। म्युनिसिपलमा त एटलिस्ट प्लान पास गर्नैपर्छ, पञ्चायतमा मान्छेलाई थाहै छैन प्लान पास गर्नुपर्छ भनेर। हेर्नुहोस्, प्लान एकदम आवश्यकता छ, नितान्त आवश्यकता छ। हेर्नुहोस्, तपाईँहरूले यो विषयमा मान्छेलाई बुझाउनुहोस्, सम्झाउनुहोस्, प्लान कति इम्पोर्टेन्ट छ घरको ड्रोइङ, र गभर्मेन्टबाट प्लान नभइकन घर बनिँदैन। तर अब हामीले त्यसो भन्यो भने हाम्रो जमिनमा घर बनाउनु दिएन, हेप्यो हामीलाई। त्यो एउटा हाम्रो पोलिटिकल डाइलेक्ट छ क्या। अब जहिले हामी यहीँको हो, बाजे बोजूदेखि आएको, हामीले किन घर बनाउनु पाउँदैनौँ, डिस्क्रेडिट गर्ने। तर तपाईँहरू त्यो हेर्नुहोस्, डिस्क्रेडिटसँग नडराउनुहोस्। डिस्क्रेडिटसँग बढायो भने हाम्रो मान्छेहरूले फ्युचरमा अझै गाह्रो हुँदै जान्छ। हेर्नुहोस्, सरकारको नियम त रुल्स त टाइट हुँदै हुँदै जान्छ, नियम बिना केही कुरो पनि चल्दैन नि त, रुल्स बिना केही पनि चल्दैन। हेर्नुहोस्, रुल्स ब्रेक गर्दा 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 यहाँ आइसक्यो। र तपाईँलाई म पञ्चायत समितिलाई पनि रिक्वेस्ट गर्छु, पञ्चायत प्रधानलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू कमसेकम प्रत्येक ग्राम पञ्चायतमा मेम्बरहरूकोमा गएर यी सेमिनार गर्नुहोस् कि प्लान पास गर्नु नितान्त आवश्यकता छ। जसको पनि प्लान भएको छ, सानो होस् ठुलो होस्, बरु तपाईँहरूले उहाँहरूलाई प्लान पास गरेको पैसा धेरै कम्ती राखिदिनुहोस्, नोमिनल राखिदिनुहोस्, तर उहाँहरूको कमसेकम हातमा एउटा डकुमेन्ट त छ। किन कमानमा हेर्नुहोस्, हाम्रोमा जमिन पनि हाम्रो हातमा छैन, जमिनको कागजपत्र पनि छैन। कमसेकम एउटा प्लान पास भएको घरको ड्रोइङको नक्सा त उनीहरूको हातमा होस् न, भोलिदिन बोल्नु सक्छ नि त। एउटा त्यो हतियार हो हाम्रो लागि। दार्जिलिङ खरसाङ म्युनिसिपालिटीमा, दार्जिलिङ म्युनिसिपालिटीमा पनि कतिवटा भेस्टल्यान्डमा घर बनिएको छ, तर प्लान पास हुन्छ, त्यहाँनिर प्लान पास गरेको हुन्छ। प्लान पास गरेको छ भने एउटा हतियार त कमसेकम एउटा डकुमेन्ट त बनिन्छ नि त। जस्तै बस्तीमा त ठिकै छ, उहाँहरूको कागजपत्र हुन्छ, तर कमानतिर त कागजपत्र छैन। तर उहाँहरूलाई तपाईँहरूले अवेर गर्नुहोस्, आफ्नो घरको प्लान पास गर्नुहोस् पञ्चायतबाट भनेर एकदमै नोमिनल चार्ज दिनुहोस्। बरु कतिजनाको पैसा रुपियाँले गर्दा गर्दैन, तर नोमिनल चार्ज दिनुहोस्। एटलिस्ट हेर्नुहोस्, एउटा घरको प्लान पास गर्यो भने उहाँहरूको हातमा एउटा डकुमेन्ट बनिन्छ। नभए जमिन त तपाईँहरूले हेर्नु न, पट्टा दिँदा पनि डुप्लिकेट भन्ने मान्छेले लिनु मानेको छैन, ठिकै छ, त्यसमा मलाई के भन्नु केही पनि छैन। हेर्नुहोस्, उहाँहरूको आफ्नो इच्छा हो, त्यसमा म कन्ट्रोभर्सीमा जाँदिनँ। जुन दिन समयमा आउँछ, समयमा बुझ्छ उहाँहरूले लिएला। अब त्यो मलाई कसैसँग केही जबरजस्ती गर्नु पनि छैन, तर एटलिस्ट तपाईँहरूले उहाँहरूको प्लान, पञ्चायत मेम्बरहरूले, पञ्चायत समितिको मेम्बरहरूले उहाँहरूको तपाईँहरूले यो अभियान छाड्नुहोस् कि हाम्रो प्रत्येक कति मेम्बरहरू छ, प्रत्येक मेम्बरको टोटल हाउस होल्ड चाहिँ हामी प्लान पास गर्छौँ भनेर तपाईँहरूले एउटा मिसन लिएर काम गर्नुहोस् त। उहाँहरूलाई कमसेकम एउटा गुण हुन्छ यो। उहाँहरूलाई थाहा छैन अहिले प्लान के हो, पास गर्नुपर्छ पर्दैन, यो प्लान पास गर्दा के हुन्छ केही पनि थाहा छैन। तर उहाँहरूको आउने जेनेरेसनलाई त्यसले काहीँ न काहीँ भोलिको दिनमा डकुमेन्ट खोज्दाखेरि एउटा हाउसले, एउटा बोर्डले, एउटा गभर्मेन्टले पास गरेको कागज हुन्छ उहाँहरूकोमा, हेर्नुहोस्, र त्यसले तिनीहरूलाई फ्युचरमा काम गर्छ। र तपाईँहरूले यो चिज चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्नुहोस्, बुझाउनुहोस्। र प्लान यति नितान्त आवश्यकता छ, तर अब यो विषयमा त्यस्तो कसले काम गरेको छैन, मलाई थाहा छ। अहिले प्लान कहाँ कसको पास हुँदैछ, जसको चाहिँ होटल्सहरू बनिँदैछ। हेर्नुहोस्, उनीहरू त्यो होटल्सहरूको मात्रै पञ्चायत समितिबाट प्लान पास गरेर उहाँहरूले नसक्ने कुरा हामी जिटिए भएकोमा आउँदैछ। र उहाँहरूलाई अवेर छ कि जहाँ जहाँ पञ्चायततिर ठुल्ठुलो होटल्सहरू, रिसोर्ट्सहरू बन्छ, उनीहरूको प्लान पास गर्नुलाई उनीहरू आफ्नो काम गर्छ। तर हाम्रो मान्छेको मैले प्लान आएको एउटा पनि दिएको छैन, हेर्नुहोस्, कहीँ पनि दिएको छैन। किनभने हाम्रो दायित्व हो यो ठाउँमा बसेर हामीले उहाँहरूलाई अवेर गर्नुपर्छ। हो, तपाईँहरूलाई यो काम गर्दा काहीँ न काहीँ अप्ठ्यारो होला, मान्छेले के भन्ला, यो किन गरेको, किन चाहियो कागज हामीलाई भन्ला, उहाँलाई सम्झाउनुहोस्। यो जग्गामा बसेपछि त्यो रिपर्कसन सहनै पर्छ। हेर्नुहोस्, यो जग्गामा बसेपछि सुन्नै पर्छ। किन मान्छेले कुनै कुरो गर्नु खोज्दाखेरि त्यसको नेगेटिभ इन्भर्स आउँछै आउँछ। तपाईँलाई थाहा छ त 2017मा कस्तो अवस्थाबाट गुज्रेको म, सायद यहाँ तपाईँहरू बसेको 99% मान्छेले मलाई गाली गरेको, तर मैले त्यो थट प्रोसेस लिएर मलाई गाली गरेको यसलाई म छोड्दिनँ भनेर मैले कहिले त्यो नेगेटिभ थट्स लिएन नि। अब मैले हो 2000 जब हाम्रो साथमा एजिटेसन भयो, एजिटेसन हुँदा गर्दाखेरि यस्तै हो तरिका भनेर हामीलाई लिडरसिपले सम्झायो, बजायो, हामी त्यसरी चल्यौँ। आन्दोलनले गोर्खाल्यान्ड हुन्छ होला भन्यो, अब त्यो पहिलाको हाम्रो त्यो ब्लड निक्ल्यो, लडेँ म, धेरै लडेँ, धेरै बिग्रियो हाम्रोबाट। हाम्रै कतिजनाको आफ्नै सन्तानहरूलाई पनि हामीले बिगारी पठायौँ। लास्टमा आफू पनि 3टा जेलमा बसेँ, खरसाङ, दार्जिलिङ, सिलगढीमा। तर I realize this is not the way to do भनेर। हेर्नुहोस्, यो तरिका होइन रहेछ, यो तरिका गलत रहेछ। तर अब म गलत भनेर म चुपचाप बसिरहेको भए त्यो गलत त भइरहन्थ्यो नि त। So who is taking the risk? कसले चाहिँ रिस्क लिने? अब 99% मान्छे एक कान्टे छ, जलिरहेको छ, तोडिरहेको छ, आर्म्स रेगुलेसन्स भइरहेको छ। हामीले हाम्रै मान्छेलाई सताइरहेको छौँ, बाहिरकोलाई सताएको थिएन नि आन्दोलनले। आफ्नै मान्छेलाई भोको राखिरहेको छ, आफ्नै मान्छेको दोकान बन्द गरिरहेको छ, आफ्नै नानीहरूले भोकै भइरहेको छ, आफ्नै नानीहरू एडुकेसनदेखि वञ्चित छ। सबै गर्ने तपाईँ हामी नै हो नि त, हामीले कसलाई दोष दिने? हेर्नुहोस्, तपाईँ हामी नै हो उफ्रिने, तपाईँ हामी नै हो मोबिलाइजेसन गर्ने मान्छेलाई, तपाईँ हामी नै झगडा गर्ने। Who is taking the risk भन्दा I have take decision, मैले डिसिजन लिएँ, I have taken a decision. एउटा पाथ चुज गर्नुपर्छ। हो मलाई यो पाथ साह्रो छ, गाह्रो छ, तर म लिनै पर्छ भनेर म निक्लेको नि त। त्यो निक्लिँदाखेरि तपाईँहरूलाई थाहा छ त कति चाहिँ गाह्रो थियो। अनि मैले जस्तो जुन सहेको छु नि, गोर्खाल्यान्ड भनेर जलाउनु त गाह्रो छैन नि त, गोर्खाल्यान्ड भनेर मान्छेलाई खेद्नु त गाह्रो होइन रहेछ नि त। गोर्खाल्यान्ड भनेर त्यो सब्जेक्ट म्याटरलाई ल्याएर मान्छेको मन जित्नु त के होइन रहेछ नि त, मान्छेलाई बिगार्नु ध्वंस गर्नु त के होइन रहेछ नि। मिराकल्स हो मैले भोट जित्नु। जसलाई चाहिँ मान्छेले मन नपराउनु होइन, घृणा गर्थ्यो मलाई। तपाईँहरूलाई याद छ, मन नपराउनु त एउटा ठाउँ थियो, मलाई त मान्छेले घृणा गर्थे, घृणा। तर त्यो स्थितिबाट 5 वर्षको स्प्यान अफ टाइममा 1 करोड लागेर मैले यही मान्छेले मलाई फेरि भोट जिताएर यही ठाउँमा ल्याएँ नि त। र कोसिस र पोजिटिभ र कन्स्ट्रक्टिभ वेले कोसिस गऱ्यो भने सबै कुरो हुन्छ हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई आज यस मञ्चबाट पञ्चायतको जति समिति पञ्चायत मेम्बरहरू तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँ राख्नुहोस् कि तपाईँहरूको टर्म हुन्जेलसम्म, तपाईँहरूको कति टर्म बाँचेको छ त्यो टर्म हुन्जेलसम्म चाहिँ कमसेकम पहाडको प्रत्येक घरको प्लान पास होस् हेर्नुहोस्। प्रत्येक घरको मान्छेले आफ्नो एउटा डकुमेन्ट बोकोस्, आफ्नो एउटा कागज होस्, एउटा एभिडेन्स होस्, जुन कागज पत्रदेखि हामी विमुख छौँ कि आउने जेनेरेसनले त्यो चिज लिएर चाहिँ मान्छेले आउने मान्छेले दुःख नपाओस् भनेर हेर्नुहोस्। र तपाईँहरूलाई धेरै धेरै शुभकामना, आउने दिनमा अझै यस्तो राम्रो काम गर्नुहोस्, अझै राम्रो बढोत्तरी भएर जाओस्, तपाईँहरूको पञ्चायत समितिको सुनाम होस्, तपाईँहरूको पञ्चायत मेम्बरहरूको प्रधानहरूको सुनाम होस्। हामी सबै पञ्चायतको समिति मेम्बर, इलेक्टेड मेम्बर, पञ्चायतको स्टाफहरू एउटा परिवार हो र यो परिवारले हाम्रो पहाडको संस्कार चेन्ज गर्नुहोस् हेर्नुहोस्। त्यही कारण सबैहरू तपाईँहरू एकअर्कामा मेलमिलाप गरेर गर्नुहोस् र कन्स्ट्रक्टिभ पोलिटिक्स गऱ्यो भने सबै राम्रो हुँदैन, डिस्ट्रक्टिभ पोलिटिक्स गऱ्यो भने एकैछिनमा बिग्रेर जान्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना र आउने दिनमा अझै राम्रो भएर जाओस् र यो भन्दै मेरो यो सानो विचार यहीँ समाप्त होस्। धन्यवाद।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना Barliya complex, second mile, Sevoke road, Siliguri. सम्पर्क नम्बर 9734930001।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.